जनासँग विवाह गर्नुभयो अहिलेसम्म?
अनगिन्ती होला सर मेरो।
60 जना श्रीमतीको।
पञ्चबाजा गीत गर्दाखेरि चाहिँ त्यो फोटोहरू, बिहेको फोटोहरू अपलोड भएर चाहिँ मैले अब विनोद श्रेष्ठले साँच्चै टिका सानुसँग बिहे गर्नुभयो क्या भन्ने कुरो मैले इभन यहाँसम्म मैले फेसबुकमा नझुकिनु छ यो सुटिङमा पनि भन्नुपर्ने कन्डिसन आयो।
त्यही त।
मैले मेरा मनका कुराहरू राख्ने वातावरण सिर्जना गरिदिनु भयो तपाईँहरूले, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि मेरो नमस्कार छ। म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ।
ओके, पछिल्लो समयकै कुरा गरौँ। यद्यपि यो प्रश्न गर्दाखेरि अलिकति औपचारिकता पनि निभाउन मन लाग्छ। केमा व्यस्त हुनुहुन्छ भन्दाखेरि त अब व्यस्तता धेरै देखिरहनु भएको छ होइन?
हजुर,
यद्यपि अरू सिरियलभन्दा अरू बाहेकमा केमा चाहिँ एकदम धेरै लगाव हुनुहुन्छ, व्यस्तता हुनुहुन्छ?
अब अहिले यो पछिल्लो समयमा त मैले अन्त सोच्न भ्याएकै छुइनँ, किनभनेदेखि सिरियलले नै यति व्यस्त बनाइदिएको छ कि अब यसलाई व्यस्त पनि भन्न भनिकन अस्तव्यस्त चाहिँ भन्नुपर्ने समय भइरहेको छ मेरो।
एकदम।
जे होस् काममा व्यस्त छु, त्यसले गर्दाखेरि अन्यत्र अन्त मेरो दिमाग गइरहेको छैन। अब कला क्षेत्रको लागि चाहिँ अब मैले बारम्बार भनिरहेको छु कि एउटा राम्रो काम ल्याउनुपर्छ, राम्रो काम गर्नुपर्छ भन्ने मेरो मनमा छँदैछ। अब यो व्यस्ततालाई अहिले निरन्तरता दिनै पर्ने कन्डिसन छ मेरो। त्यसले गर्दाखेरि अब आगामी दिनमा अब यो सदा त के रहेर होला होइन, एक एकवटा ट्रेन्ड हो होइन, अहिले सिरियलको ट्रेन्ड छ, सिरियल चलिरहेको छ, दर्शकहरूले मन पराइदिरहनु भएको छ। त्यसले गर्दाखेरि अब अहिले यो समयले चाहिँ समयको माग चाहिँ सिरियलमै म व्यस्त हुँ भन्ने मागे जस्तो लागिरहेको छ मलाई। त्यसले गर्दा
कुनै समय यति धेरै म्युजिक भिडियोमा व्यस्त विनोद सर अहिले सिरियलमा व्यस्त हुनुभएको छ, त्यो सर्लक्कै चेन्ज छ क्या त्यो पाटो नै।
हजुर
म्युजिक भिडियोलाई छोडेर यद्यपि कहिलेकाहीँ म्युजिक भिडियो त आउँछ नि, नआउने त होइन, तर एक समय यस्तो थियो कि विनोद श्रेष्ठ भनेपछि म्युजिक भिडियोमा अरू त्यति धेरै जन्मिनु भएको थिएन।
हजुर
यद्यपि जन्मिए पनि सुरुमा तपाईँको अग्रपन्थीमा तपाईँको नाम आउँथ्यो भने अहिले सिरियलमा तपाईँको नाम आउँछ।
हजुर
11-12वटा त हप्तामा तपाईँले देखिरहनुहुन्छ दर्शकले विभिन्न सिरियल मार्फत होइन।
हजुर हजुर
यसलाई कसरी मिलाइरहनु भएको छ? अनि यो मैले अघि भने म्युजिक भिडियो र सिरियललाई चाहिँ म्युजिक भिडियोलाई छोडेर सिरियलतिर अब बढी केन्द्रित हुनुभएको हो कि यो टाइम सेड्युल कसरी मिलाउनु भएको छ?
हजुर। अब यस्तो छ, यो समय र परिस्थितिले निर्धारण गरेको कुरा हो होइन। अब परिस्थितिले अहिले चाहिँ सिरियल जुन प्रकारले बनिरहेको छ, अब त्यसले गर्दाखेरि सिरियलमा अलिकति व्यस्त हुन पुगेँ। योभन्दा अगाडि म्युजिक भिडियोहरू धेरै बनिरहेको थियो, म्युजिक भिडियोमा व्यस्त हुन पुगेँ। भनेपछि समयले हो सबै गराएको। अब त्यसले गर्दाखेरि समय अनुसारै चल्न सक्नुपर्छ जस्तो लाग्छ मलाई र समयले नै गराइरहेको छ। अब व्यस्त भइरहेको छु, यो नै खुसीको कुरो हो।
अहिले 11वटा सिरियल हप्तामा आउँछ।
हजुर, अहिले मेरो 11वटा सिरियल चाहिँ हप्तामा प्रसारण भइरहेको छ।
ओके, टाइम सेड्युल चाहिँ कसरी मिलाउनुहुन्छ सर यसलाई? यो 11वटा सिरियल एक हप्तामा 11वटा सिरियल आउँदै गर्दाखेरि टाइम सेड्युल तपाईँ भ्याउनुहुन्छ?
हजुर हजुर, अहिलेसम्मलाई चाहिँ भ्याएको छु मैले, किनभनेदेखि मैले पहिला पनि बोलेको छु, पहिला पनि भन्ने गरेको छु। किनभनेदेखि अब यो क्षेत्रमा धेरै समय व्यतीत गरेको कारणले गर्दाखेरि जति पनि मेकर हुनुहुन्छ उहाँहरू मेरै साथीभाइको सर्कलमा हुनुहुन्छ अनि उहाँहरूले चाहिँ समयलाई चाहिँ मिलाइदिनुहुन्छ। अब यतिसम्म मलाई कोअपरेट गर्नुभएको छ कि अब मेकरहरूदेखि लिएर सिनियर सिनियर आर्टिस्टहरू जो हुनुहुन्छ उहाँहरूले समेत पनि, अथवा जुनियर आर्टिस्टहरूले उहाँहरूले समेत पनि अब जुनियरहरूले दाइ बिजी हुनुहुन्छ, ठिक छ नि त हामी मिलाउँ र टाइम भन्नुहुन्छ। सिनियर आर्टिस्टहरूले पनि बिनोद बिजी छ अहिले, ल ठिक छ बिनोदको टाइममा राख्नु नि त हामी मिलाउँछौँ नि त भन्नुहुन्छ। त्यो भनेको एक प्रकारको कोअपरेट हो होइन। अनि सबैको चाहना चाहिँ मैले चाहिँ सबैतिर भ्याउँदाखेरि चाहिँ भ्याइदिए राम्रो भन्ने सबैको चाहना छ। त्यसले गर्दाखेरि उहाँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ नभए त हुन्छ नि, ए ऊ स्टार उसलाई उसको लागि हामीले टाइम छुट्याउनु पर्ने भन्ने खालको पन पनि हुन्छ कतिपय व्यक्तिहरूमा। तर त्यो पन मैले जति पनि काम गरेको छु, जति पनि अग्रजहरूसँग काम गरेको छु, कसैबाट पनि त्यो पन मैले पाएको छुइनँ। उहाँहरूको सोच्ने जस्तै हो, क्वान्टिटीको हिसाबले म व्यस्त छु, क्वान्टिटीको हिसाबले मेरो धेरै छ सिरियल, तर सिनियर दाईहरू सिनियर अब जो हुनुहुन्छ होइन, उहाँहरूको क्वान्टिटीको हिसाबले कम भए पनि उहाँहरू सिनियर त सिनियर हो नि त फेरि होइन, मान्नु त मैले पर्ने हो नि त होइन। तर पनि उहाँहरूले चाहिँ मलाई माया गरेर होला सायद होइन, अनि होइन विनोद भाइ बिजी छ, ठिक छ विनोद भाइको सेड्युलमा हालौँ हामी मिलाउँछौँ भनिदिनुहुन्छ कि। त्यो चिज मैले कमाएको रहेछु, सबैजनाको साथ, सबैजनाको कोअपरेट होइन, त्यस कारणले मैले सबै भ्याएको छु। र रह्यो त्यो कुरो, अर्को कुरो के भनेदेखि महिनामा अब जस्तै हाम्रो सिरियलको सुट गर्ने क्रममा चाहिँ तपाईँको एक दिनमा, मैले पहिला पनि भनेको छु, एक दिनमा चाहिँ 2-3 एपिसोड चाहिँ खिच्नुहुन्छ क्या। म जाँदाखेरि चाहिँ मैले डे वाइज काम गरेको हुन्छु, 2-3 एपिसोड चाहिँ सुट गर्नुहुन्छ उहाँहरूले। 2-3 एपिसोड गर्ने पछि अब जस्तै एउटा सिरियलमा मैले एक दिन जाँदाखेरि चाहिँ 3 एपिसोडको मेरो जम्प गरेर खिचिदिनु भएपछि त म त 3 हप्ता फ्री भएँ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि अनि अरू अरू सिरियललाई पनि मैले त्यो अनुसार टाइम दिन सक्छु। अनि अब अहिले मैले 11वटा सिरियल काम गर्दाखेरि चाहिँ अब समग्रमा बुझ्ने हो, समग्रमा हेर्ने हो भनेदेखि एउटा सिरियललाई मैले महिनाको 2 दिन टाइम दिए पुग्ने रहेछ क्या होइन।
ए
भनेपछि किनभने एक दिनमा जाँदाखेरि मिनिमम पनि 2 एपिसोड त खिच्नु नै हुन्छ नि त उहाँहरूले, भनेपछि त 2 दिन दिएपछि 4 एपिसोड खिच्नुहुन्छ। अझ कतिपयमा अब कतिपय ठाउँमा कस्तो सिरियलहरूमा कस्तो भइदिन्छ भनेदेखि पुरै एपिसोडभरि त मेरो चरित्र त घुमिरहँदैन नि त, मेरो 4 सिन 3 सिन पनि हुनसक्छ, कुनैमा 1 सिन पनि हुनसक्छ। त्यो हिसाबले सुट गर्दाखेरि चाहिँ फेरि कस्तो भइदिन्छ भनेदेखि एक दिनमा कहिलेकाहीँ त 3 एपिसोड पनि हामी खिचिदिन सक्छौँ क्या। अनि त्यसले त झन् मलाई एउटा स्ट्रकको हिसाबले चाहिँ त्यो राम्रो भयो नि त। त्यसले गर्दाखेरि मैले सबैतिर चाहिँ टाइम दिन पाइरहेको छु। र प्रमुख कारण भनेको त कोअपरेट हो। सबैले मलाई कोअपरेट गरिदिनु भएको छ, मलाई सहज वातावरण बनाइदिनु भएको छ। त्यसको लागि अब जुनियर्स जति पनि हुनुहुन्छ मभन्दा उहाँ कलाकार, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सिनियर मेरो जति पनि हुनुहुन्छ, सिनियर कलाकार जति पनि हुनुहुन्छ जसलाई मैले सम्मान गर्नुपर्छ उहाँहरूलाई पनि, उहाँहरूले कोअपरेट गर्नुभएको छ मलाई, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र सँगसँगै मेकरहरू जति पनि साथीभाइ हुनुहुन्छ उहाँहरूले पनि चाहिँ बिनोद दाईको अथवा बिनोदजीको टाइममा राखौँ नि त, उहाँको टाइम भ्याउनुहुन्न भनेर उहाँहरूले पनि कोअपरेट गरिदिनु भएको छ। नभए कतिपय मेकरहरू कस्तो भइदिन्छ भनेदेखि अब उसको टाइममा हामीले सुटिङ गर्नुपर्ने भन्ने खालको पनि पर्नुहुन्छ। तर त्यो चिज चाहिँ कसैमा पनि छैन। सबैजना जस्तै राजु मास्टर, अब राजु भाइ उहाँले पनि त्यो अनुसारले गरिदिनुहुन्छ। जस्तै कहिलेकाहीँ त के भइदिन्छ भनेदेखि 3 दिनको सेड्युल हामी सकसमा 3 दिनको सेड्युलमा गयौँ भने पनि मेरो 2 दिनमा सकाएर पठाइदिनुहुन्छ कि मैले अर्को दिन त अर्कोलाई टाइम दिन पाउँछु नि त। त्यसरी कोअपरेट गरिदिनु भएको छ मलाई, त्यो सबैलाई धन्यवाद दिन चाहन्छु।
एक सेकेन्ड ल मिलाउँ त यो जोडिनु भएको सर, मिल्यो सबै ठिक छ?
दाइले फोनै उठाउनु छोड्नु भयो, आजभोलि किन रिसाउनु भयो तपाईँ?
कुन नम्बर?
अब यति धेरै सिरियल यता धेरै कुराहरू भनिहाल्नु भएकै छ होइन, यति धेरै सिरियलमा टाइम मिलाउने कुरा पनि भनिहाल्नु भयो, तर कहिलेकाहीँ लाग्छ जस्तो काहीँ यो कलाकारहरूलाई चाहिँ एउटा सेड्युल मिलाउन, स्केड्युल मिलाउन चाहिँ अलिकति गाह्रो हुन्छ अरे क्या। एउटा टाइम छुट्याइदिएको हुन्छ, त्यसमा टाइम समयमा नपुग्दाखेरि रिसाउने, त्यो युनिटसँग अलिकति मनमुटाव हुने खालको त्यस्तो चाहिँ बिनोद सरमा कतिको भएका छन्, किन यति धेरै सिरियल छ नि त।
हजुर हजुर, त्यस्तो वातावरण सिर्जना चाहिँ हुन्छ है, तर ममा चाहिँ अहिलेसम्म त्यस्तो लागु भएको छैन।
हजुर।
किनभनेदेखि नि म आफै नै टाइममा पङ्क्चुअल छु एकदमै। अनि इभन यहाँसम्म कि जस्तो इन्टरभ्यूको कुराहरूमा पनि मैले दिने क्रममा चाहिँ होइन, जस्तै टाइमिङ अब आजकै सन्दर्भ कुरा गऱ्यो भने आज मैले जहाँ बिहान टाइम दिँदाखेरि पनि उहाँहरूले 8 बजे भन्नुभएको थियो, मैले 7:30 बजे फोन गरेँ कि आफैले। भनेपछि म किनभने मलाई सबभन्दा बढी चाहिँ झन्झट लाग्ने भनेको कुर्न, आफूले पनि कुराउन चाहन्न, मलाई पनि कुराउन नलगाओस् भन्ने मेरो चाहना हुन्छ। तर कतिपय ठाउँमा कुरिन्छ पनि होइन। अनि समय, म फेरि समयलाई धेरै महत्त्व दिने मान्छे हुँ, किनभनेदेखि थाहा हुन्न कहिलेकाहीँ सानो कामले पनि मान्छेले माथि उठाइदिइरहेको हुन्छ होइन। त्यही भएर समयलाई हामीले जहिले पनि एकदमै महत्त्व दिनुपर्छ। कतिखेर कुन बेला चाहिँ समयले पासा पल्टिन्छ कोल्टे फेर्छ भन्ने कुरो थाहा हुँदैन। अनि त्यही अनि समय मैले चाहिँ उल्टै बरु जति पनि अहिले सिरियलहरूमा काम गरिरहेको छु, अब कतिपय मेकरहरूले उहाँहरूले चाहिँ अब जो चाहिँ प्रोफेसनल एकदमै हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्नुहुन्छ भनेदेखि आफ्नो सेड्युल त्यो अनुसार सबैको मिलाएर तारतम्य मिलाएर चाहिँ कल गर्नुहुन्छ। पहिले चाहिँ यो सेड्युलमा हामी गर्ने भन्ने हुन्छ। कतिपयले चाहिँ के हुन्छ, कतिपय चाहिँ के हुन्छ भनेदेखि मेकिङ चाहिँ गर्नुहुन्छ तर टेक्निकली कुराहरू थाहा नभएको पनि हुन्छ। अनि उहाँहरूलाई चाहिँ अझ मैले उल्टै कल गरेर तपाईँसँग स्टक छ कि छैन अर्को भागको भनेर सोध्ने गर्छु म आफै नै, म आफैले सोध्छु। अनि सोधेर बरु तपाईँ यो टाइम राख्नुहोस् है पनि भन्छु म। इभन जस्तै अब मुभीमा जस्तो एकदम ठुलो एक्सर्साइज हुँदैन मेकिङमा, सिरियलमा एक्सर्साइज हुँदैन। अब यहाँ त कस्तो हुन्छ भनेदेखि एकदम तुरुन्तै तुरुन्तै कथा सोच्यो, तुरुन्तै ल भोलि नै सुटिङमा जाउँ भन्ने हुन्छ, भोलि यस्तो यस्तो टाइपको पनि हुन्छ कहिलेकाहीँ। अब मुभीमा पो एकदम बसेर स्क्रिप्टदेखि लिएर एभ्रिथिङ सबै प्रिपेयर गरेर एसिस्टेन्ट पनि त्यहाँ त विभिन्न को फ्याकल्टीमा हुन्छ होइन, र कन्टिन्युटी ड्रेसदेखि लिएर एभ्रिथिङ के सबै यो चिजहरूको सबै एसिस्टेन्टहरू हुन्छ त्यसमा मुभीमा चाहिँ। तर हाम्रो सिरियलमा चाहिँ के हुन्छ भनेदेखि एसिस्टेन्ट पनि हुँदैन, सिधै भन्ने हो भने सिधै डिरेक्टर हुन्छ। अनि अब अनि त्यस्तो क्रममा चाहिँ मैले जुन दिन म सुटमा जान्छु अनि नेक्स्ट टाइम नेक्स्ट डेमा सुटमा जाने बेलामा कन्टिन्यू ड्रेसहरू उहाँले भन्न बिर्सिदिनु हुँदा पनि म आफै बुझेर त्यो ड्रेसहरू बोकेर गइदिन्छु क्या हो। अनि हो यो एउटा म मेरो व्यस्तताको पछाडि यो एउटा पनि कुरो जस्तो लाग्छ, किनभने म आफै सिन्सियर छु होइन। त्यो सिन्सियर हुनुको पछाडि के त भन्दा मेरो अनुभव हो। यत्रो वर्ष यत्रो सालको जुन अनुभव मेरो छ, मलाई थाहा छ नि त कहाँ के कथा कसरी लानुहुन्छ उहाँहरूले, कहाँ कन्टिन्युटी पर्न सक्छ। अनि मैले त्यो म बोकिदिन्छु ड्रेसहरू होइन। अनि त्यसले गर्दाखेरि पनि सबैले अब काम गर्न सहज छ है विनोद श्रेष्ठ भनेर पनि लिनुभएको होला सायद जस्तो लाग्छ।
ओके, अब थोरै अब यी विषयमा जुन कुराहरू तपाईँमा आउँछ अन्तर्वार्तादेखि लिएर सिरियल मान्छेले किन विनोद श्रेष्ठको सिरियल किन हेर्ने भन्दाखेरि केही न केही कथाहरू लुकेको हुन्छ तपाईँसँग, त्यति धेरै त्यति खालको त क्यापेसिटी छ क्या।
हजुर
जस्तो मिलाउने कुराहरूमा टाइम त मिलाउनु भयो, अब सबैतिर सिरियलका सबै आर्टिस्टहरूसँग मिलाउनुहुन्छ, तपाईँसँग नाम जोडिनु भएको हरेकको पात्रहरूलाई पनि मिलाउनुहुन्छ क्या होइन।
हजुर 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 हजुर
अब सिधै प्रसङ्गतिर गइहाल्न मन लाग्यो मलाई होइन।
भन्नुहोस् प्लिज।
अब भुन्टीमा तपाईँको आशासँग एकदम धेरै नजिक हुनुहुन्छ होइन, अनि अन्य अन्य कलाकारहरूसँग यहाँभन्दा अगाडिका सिरियलहरूमा जस्तो जुठेमा आफ्नै क्यारेक्टर हुनुहुन्थ्यो होला धेरै होइन, एल्नाजीसँग पनि हुनुहुन्छ, एल्ना रायमाझीसँग पनि हुनुहुन्छ भनेको एक पात्रहरू तपाईँसँग एकदम धेरै नजिक हुनुहुन्छ।
हजुर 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 हजुर
यसरी यो पनि मिलाएर राख्नु भएको छ तपाईँले।
हजुर
र मैले यो जोड्नु खोजेको भने यी कुराहरू आउँदै गर्दाखेरि हरेक सिरियलमा विभिन्न थरीका छुट्टा छुट्टै एउटा भनौँ जोडीसँग नाम जोड्दै गर्दाखेरि चाहिँ प्रभाव त एउटा पर्छ नै होला, तर यो धेरै नाम जोड्दै गर्दाखेरि चाहिँ विनोद सरलाई कस्तो फिल हुन्छ?
हजुर हजुर
यो यति धेरै श्रीमती भनौँ न सिधै भन्नुपर्दाखेरि यति धेरै श्रीमती तपाईँले राख्नु भएको छ क्या होइन?
हजुर। यस्तो छ अब श्रीमती मैले राखेको होइन, कथाले मलाई भिडाइदिएको, कथाले चाहिँ मेरो चरित्रलाई भिडाइदिएको, मैले गर्ने चरित्रलाई भिडाइएको चाहिँ श्रीमतीहरू हुनुहुन्छ उहाँहरू।
एकदम
अनि त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि जति पनि मैले गरेका सिरियलहरूमा चाहिँ फरक फरक कलाकारमा मेरो प्रिय कलाकारहरूसँग चाहिँ मेरो नामभन्दा पनि अब त्यो चरित्रको नाम खास चाहिँ के हो हामीले नबुझेको चाहिँ के भनेदेखि जस्तै भुन्टीमा म काम गर्छु भनेदेखि त्यहाँ भूपेन्द्र हो कि होइन। जस्तै म फरक फरक सिरियलमा फरक फरक क्यारेक्टर फरक फरक नामले म चाहिँ प्रेजेन्ट भएको छु होइन। अनि तर भनिदिने बेला चाहिँ के भइदिन्छ भने विनोदको कति धेरै श्रीमती भनिदिन्छन् क्या, यो कस्तो अचम्म छ कि गाह्रो छ कि होइन। त्यो मेरो श्रीमती होइन, त्यो चरित्रको श्रीमती हो अथवा चरित्रको गर्लफ्रेन्ड हो त्यो होइन। अनि एक प्रकारले उहाँहरूले चाहिँ जस्तै अब चाहे मेरो श्रीमती विनोद श्रेष्ठको श्रीमती किन नभन्नुहोस्, चाहे त्यो भूपेन्द्रको श्रीमती किन नभन्नुहोस्, श्रीमती हो भन्ने जुन भान पार्नु नै मेरो सफलता हो। किनभने मैले त्यो भान पारेँ नि त। जस्तै एल्नाजीसँग मैले काम गर्छु भने एल्नाजी नै मेरो श्रीमती जस्तो देखिनु भनेको त्यो मेरो मैले काम गर्दाखेरि मैले अभिनय गर्दाखेरिको त्यो भान जुन म उहाँसँग जुन एक्ट गर्छु त्यो एक्टको प्रभाव चाहिँ दर्शकहरूलाई चाहिँ उहाँकै श्रीमती हो कि क्या हो भन्ने भान पार्नु चाहिँ मेरो सफलता हो। मेरो अभिनयमा चाहिँ त्यो चाहिँ मेरो सक्सेस हो जस्तो लाग्छ, त्यो म खुसी लाग्छ त्यसले।
थोरै भुन्टीकै कुराहरू न, किनभने पछिल्लो समय भुन्टी त यत्र तत्र सर्वत्र नै छ।
हजुर
भुन्टी र भूपेन्द्र भनेपछि त छुट्टिनै नमिल्ने पात्र छ।
हजुर
तर भुन्टीमा अहिलेको सिनारियो कस्तो छ भने कता कता भूपेन्द्रले चाहिँ भुन्टीलाई अलिकति होइन, हुन त दर्शकहरूले धेरै बुझिसक्नु भएको छ, बिछोडको पात्र कुराहरू नआइरहेको छ त्यहाँ होइन, किन छोड्न खोज्नुभयो भुन्टीलाई?
हजुर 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 हजुर। छोडिसकेका छुइनँ, छोडिसकेका छैन भूपेन्द्रले।
खोज्दै हुनुहुन्छ।
छोड्ने कि भन्ने कुरो चलेको चाहिँ हो। अब छोड्छ छोड्दैन भन्ने कुरो त्यो चाहिँ अब कालान्तरमा के हुन्छ कथाले नै अब दर्शाउँछ। अब अहिले मैले यहाँ सबै कुरा खोलिरहँदाखेरि भोलि हेर्न पनि त्यति मजा आउँदैन होइन। त्यसले गर्दाखेरि यो त्यो जस्तै भुन्टीको कथालाई समेटेर मैले भन्ने हो भनेदेखि चाहिँ जुन प्रकारले अहिले भूपेन्द्रको क्या चरित्र बगिरहेको छ त्यो कथामा, मैले आफूले काम गरेर भन्न खोजेको होइन कि त्यो भूपेन्द्रको चरित्र जसले पनि चित्रण गरे तापनि चाहिँ त्यो भूपेन्द्र माया लाग्दो क्यारेक्टर हो खास भन्ने हो भने। किनभने भूपेन्द्र बिचरा उसले सबैलाई मिलाएरै राख्न खोजेको थियो कि ऊ गलत थिएन।
उसले सबैलाई खुसी दिनै खोजेको थियो, तर परिस्थिति समय यस्तो सिर्जना भएर त कथामा आएको छ कि जति बेला पनि त्यो एकदमै उतार चढावहरू आएको छ, त्यो उतार चढावमा चाहिँ भूपेन्द्र नराम्रो देखिँदै आएको छ। कति मैले अहिले म पनि हेर्छु कहिलेकाहीँ, हेर्दाखेरि कमेन्टहरूमा चाहिँ अब भूपेन्द्रलाई गाली पनि गरेको देख्छु म होइन। तर त्यहाँ गाली गरे तापनि त्यहाँ चाहिँ भूपेन्द्रै भनेर उल्लेख गरेर गाली गर्नुहुन्छ, विनोद खराब भन्नुभएको छैन होइन। त्यो चाहिँ मलाई खुसी लाग्छ।
हो हो हो
र अर्को कुरो सुटिङमा जाँदाखेरि पनि, अरू अरू सिरियलको सुटिङमा जाँदाखेरि पनि त्यहाँको अब गाउँको बा आमाहरू त भूपेन्द्रलाई चाहिँ भुन्टीलाई चाहिँ तपाईँले धोका दिनुहुन्न है भन्नुहुन्छ। अनि मैले धोका दिने होइन नि आमा, त्यो त अब धोका दिने नदिने त भूपेन्द्रले हो नि भनेर भन्छु कि म होइन, एउटा रमाइलो कुरो।
एकदम।
अनि उहाँहरूले जस मलाई म व्यक्तिगत मलाई चाहिँ नराम्रो कसैले भन्नुहुन्न, अभिनय राम्रो गर्नुहुन्छ बाबुले भन्नुहुन्छ होइन। तर चरित्र चाहिँ अहिले त्यसरी बगिरहेको छ। त्यो नराम्रो जस किनभने भूपेन्द्र भन्ने चरित्र जो जसरी अहिले हिँडिरहेको छ त्यो कथामा, मैले विनोद श्रेष्ठ भएर हेर्ने हो भने चाहिँ भूपेन्द्रको माया लाग्छ मलाई
ओके, भुन्टीको माया लाग्यो।
भुन्टीको चाहिँ लाग्दैन?
होइन। विनोद श्रेष्ठलाई भुन्टीको माया लाग्दैन होइन।
ओके।
विनोद श्रेष्ठले त भुन्टीलाई माया गर्नु पनि आवश्यकै छैन नि होइन। त्यो त भुन्टी भनेको त विनोद श्रेष्ठले त माया गर्ने हो त आशालाई हो नि, आशा बहिनी हो नि त होइन। अब भूपेन्द्रले हो नि माया गर्ने नगर्ने उसलाई भन्ने त। अब भूपेन्द्रले माया गर्ने र नगर्ने भने त कथामा भर पर्छ भोलिका दिनमा। र डिभोर्सका कुराहरू पनि उठेका छन्, रमाइलो भएको छ, रोचकता थपिएको छ कथामा।
उता डिभोर्स हुँदैछ, यता हाँसिरहनु भएको छ होइन। ओके, जस्तो अब मैले जोड्न लागेको चाहिँ अलि अगाडि त्यही क्यारेक्टरमा अथवा भनौँ तपाईँ जस्तै आशाजीको जब सन्तान हुनुभयो, तपाईँको नाम एकदम अग्रपन्थीमा आयो क्या, तपाईँहरू दुईजनाको बच्चा पाउनुभएको हो भन्ने कुराहरू आयो भने त्यो क्यारेक्टरले मन पराउनु भयो र त्यो रियल लाइफमा पनि कति कुराहरू म्याच गर्न गए अथवा क्यारेक्टरसँग म्याच गर्न गए, साँच्चीकै पो हो कि क्या हो, श्रीमान श्रीमती ओहो हामीलाई थाहा नै थिएन भन्ने कुराहरू, यस्ता कुराहरू आउँदै गर्दाखेरि चाहिँ असर त पक्कै पनि पर्दैन होला, प्रभाव चाहिँ कतिको पर्छ?
हजुर हो। हजुर।
यो जुन रियलिस्टिक कुराहरू आउँछ नि, जस्तै बच्चै तपाईँको हजुर हजुर
मेरो आफ्नो आफ्नो पर्सनल लाइफमा त्यस्तो प्रभाव परेको छैन मेरो, किनभनेदेखि मसँग सम्बन्धित जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबैलाई थाहा छ म अभिनय गर्छु भन्ने कुरो, म कलाकारिता क्षेत्रमा छु, म कलाकार हो भन्ने कुरो। त्यसले गर्दाखेरि यो मान्छेले अभिनय गरेको हो, यो मान्छेको चरित्र, उहाँले चरित्र निर्वाह गर्नुभएको हो भन्ने सबैले बुझिसक्नु भएको छ। त्यसले गर्दाखेरि खासै प्रभाव चाहिँ परेको छैन, उल्टै अब हेर्दाखेरि रमाइलो चाहिँ मान्नुहुन्छ सबैजनाले।
ती प्रसङ्गहरू आउँदै गर्दाखेरि त्यो टाइममा चाहिँ त्यसलाई मिलाउनलाई अथवा यो होइन भन्नुपर्ने अवस्था आयो क्या, जब बच्चै तपाईँको आफ्नो भन्ने कुराहरू आइसकेपछि त
अनि बच्चा मेरो भन्ने कुरो त त्यस्तो विधि त आएन, बरु अहिले पछिल्लो समयमा हाम्रो जुन टिका सानुजीसँग मैले विवाहको जुन पञ्चेबाजा गीत गर्दाखेरि चाहिँ त्यो फोटोहरू, बिहेको फोटोहरू अपलोड भएर चाहिँ मैले अब विनोद श्रेष्ठले साँच्चै टिका सानुसँग बिहे गर्नुभयो क्या भन्ने कुरो मैले इभन यहाँसम्म मैले फेसबुकमा नझुकिनुहोस् है यो सुटिङमा पनि भन्नुपर्ने कन्डिसन आयो।
ए एकदम एकदम जोड्दै थिएँ म एकदम।
मैले पोस्टै गरेको थिएँ।
त्यही त म त्यो प्रसङ्ग जोड्न खोज्दै थिएँ सर, जस्तो हरेक को एक्टरसँग तपाईँको नाम त जोडि नै हाल्छ होइन, तपाईँको नाम जोड्ने बित्तिकै एउटा एक खालको सकारात्मक नै प्रतिक्रिया आउँछ।
हजुर हजुर हजुर
अहिलेको सिजनमा त्यही सोध्दै थिएँ कि टिका सानुसँग तपाईँ, उहाँ पनि अविवाहित हुनुहुन्छ, विवाह गर्नुभएको छैन होइन, तपाईँको नि बेला बखतमा के हो कसो कसो भन्ने भइरहेको हुन्छ।
हजुर हजुर
अब चाहिँ साँच्चीकै विनोद श्रेष्ठले चाहिँ टिका सानुलाई बिहा गर्नुभएछ भन्ने हल्लाले यतिखेर मार्केट तातिएको छ, कसरी चाहिँ थियो होइन, यो कहाँ कहाँ कसरी
हजुर हजुर तातेको थियो, छ होइन, थियो। त्यही मार्केट तातिएको थियो। अनि त्यो बेला मैले इन्टरभ्यू दिन पनि चाहिनँ त्यसपछि यही सन्दर्भमा बढी कुराहरू उठ्छ भनेर म रिजर्भै बसेको थिएँ।
ए त्यतिखेर पनि हो ती कुरामा कमेन्टहरू पनि आइरहेको थियो क्या। अब चाहिँ ओके फाइनल्ली टिका सानुलाई त्यत्तिकै त्यो कङ्ग्रेचुलेसन धेरै आउँछ क्या यस्तो कुरामा चाहिँ, ल बधाई छ होइन, व्यक्तिगत रूपमा चाहिँ आयो क्या नि तपाईँलाई?
हजुर, व्यक्तिगत रूपमा चाहिँ आएन, व्यक्तिगत रूपमा चाहिँ आएन।
ए आएन।
जस्तो व्यक्तिगत रूपमा नआउनुको पछाडि के छ भनेदेखि अब जो मान्छे मसँग नजिक हुनुहुन्छ उहाँले त मलाई राम्रोसँग चिन्नु नै भएको छ। जो मान्छे नजिक हुनुहुन्न, जस्तै अननोन पर्सन पनि त फेसबुकहरूमा चाहिँ जोडिनुहुन्छ नि त, जस्तै अब म त युट्युबकै उसमा कमेन्टहरूमा पनि त अननोन पर्सनहरू आउनुहुन्छ, दर्शकहरू आउनुहुन्छ होइन। अनि उहाँ त्यहाँ चाहिँ बरु बधाई छ भनिन्छ होइन, तर मलाई पर्सनली फोन गरेर चाहिँ ल तपाईँलाई बधाई छ है, तपाईँले बिहे गर्नुभएछ भनेर चाहिँ कसैले भन्नुभएको छैन।
ओके, यो यसले चाहिँ जस्तै बिहाको कुराहरूमा तपाईँ अब जस्तै यस्ता अन्तर्वार्ताका रिल्सहरू चाहिँ काटेर पनि आउँछन् क्या, सानो सानो टुक्राहरू पनि आउँछन्।
हजुर
दर्शकहरूलाई के पनि लाग्न सक्छ भने त्यो आफ्ना फ्यानहरूलाई चाहिँ कस्तो खालको मान्छे होला, जोसँग नि विवाह गर्छ अथवा जोसँग नि जसको नि श्रीमती बनाउँछ छोड्छ, यसमा पनि होइन भनेको छ, भुन्टीसँग नि होइन भनेको छ, उता अर्कोसँग नि होइन भनेको छ भन्दै गर्दाखेरि चाहिँ कता कता कलाकारिता क्षेत्रमा कलाको पार्टमा चाहिँ अलिकति यी दर्शकहरू चाहिँ अलिकति बाँडिन्छन् कि भन्ने चाहिँ लाग्छ लाग्दैन तपाईँलाई यी प्रसङ्गहरूले चाहिँ? किनभने छोडिन्छ नि त, यी त रिलको कुरा थिए, रियलमा त छोडेकै हुन्छन् होइन, अथवा छोडिन्छन् भने सबैजना छोड्नु पर्दाखेरिको सिचुएसनमा चाहिँ आफूलाई चाहिँ
हजुर हजुर हजुर। त्यस्तो त खै त्यस्तो खालको मैले अनुभव मैले त्यस्तो कसैले पनि मलाई भने नि, जतिजनाले हेर्नुहुन्छ होइन, मैले दिएको इन्टरभ्यू भयो अथवा मैले खेलेका सिरियल भयो, मैले खेलेका म्युजिक भिडियो जतिजनाले पनि हेर्नुहुन्छ, त्यस्तो विधि नकारात्मक हिसाबले चाहिँ कोही पनि प्रस्तुत हुनुहुन्न। किनभने नयाँ अनुहार भएको भए सायद त्यो अनुसारको सोच राख्नुहुन्थ्यो होला होइन। तर अब मलाई चाहिँ मान्छेले जति पनि दर्शकहरूले माया गर्नुहुन्छ, पुरानो कलाकार हो यो भन्ने हिसाबले चाहिँ हेर्नुहुन्छ। त्यसले गर्दाखेरि त्यतिसम्म जस राम्रै मान्नुहुन्छ मेरो कामलाई
कामलाई त रेस्पेक्ट नै गर्नुहुन्छ। अनि
गर्नुहुन्छ। अनि असर पनि खासै परेको छैन,
ओके, कतिजनासँग विवाह गर्नुभयो अहिलेसम्म?
अनगिन्ती होला सर मेरो। किनभनेदेखि मैले म्युजिक भिडियो नै 500-600वटा गरेको छु होइन।
अनगिन्ती श्रीमतीको श्रीमान
500-600वटा म्युजिक भिडियोमा नै पहिला म्युजिक भिडियोमा पनि बिहेको सिनहरू कतिपय हुन्थ्यो, पञ्चेबाजा गीतहरू पनि गरेको छु कति होइन, फरक फरक। एभरेजमा मैले जोड्ने हो भनेदेखि बिहेकै सन्दर्भमा बेहुली बेहुला बेहुलीको सन्दर्भमा जोड्ने हो भने 50-60 जना त भयो होला मैले बिहे गरेको। त्यो मैले बिहे गरेँ भन्दा पनि त्यहाँ चित्रण गरेको चाहिँ
60 जना श्रीमतीको श्रीमान है।
भयो होला। अझ एउटा गजबको कहानी बताउँछु म तपाईँहरूलाई। धेरै समय अगाडिको कुरो हो। हाम्रो एकजना कविताजी भन्ने हुनुहुन्थ्यो मोडल, अहिले उहाँ चाहिँ हुनुहुन्न, विदेश हुनुहुन्छ। मलाई कास्ट चाहिँ अलिक ठ्याक्कै याद आएन, कविताजी चाहिँ याद छ मलाई। उहाँसँग पनि एउटा म्युजिक भिडियो गर्ने क्रममा बिहेको सिन थियो। सुरुमा त हामी अब रमाइलो ठट्टा गरि नै राखेको थियौँ, काम गरि नै राखेको थियौँ। अनि दिउँसोको लन्च, हामीले लन्च गरिसकेपछिको सर्ट भनेको बिहेको सर्ट सुरु भयो। अनि बिहेको सिन अब त्यो जुन गर्ने बेलामा चाहिँ जब बिहे गरेर त्यो सिन्दुरका कुराहरू सबै चाहिँ हामी सकियो नि, त्यसपछि हाम्रो उहाँ कविताजी चाहिँ एकदम सिरियस भएर बस्नुभयो। अनि मैले त त्यसलाई नर्मल लिइरहेको छु, एक्टिङ हो होइन, सुटिङ हो लिइरहेको छु। अनि म गएर के हो कविताजी तपाईँलाई भनेर भनेको, विनोद सर मलाई त कस्तो कस्तो लागिरहेछ भनेर भन्नुभयो क्या। भनेपछि त्यो बिहेको सिनले चाहिँ सबभन्दा प्रभाव भनेको चाहिँ लेडिजलाई पार्ने रहेछ, जेन्ट्सलाई भन्दा पनि लेडिजलाई चाहिँ पार्ने रहेछ एकदमै।
ए ओके।
किनभने त्यो पोते लगाइदिनु, सिन्दुर लगाइदिनु, यस्ता यस्ता जुन गतिविधिहरू हामी गर्छौँ नि, क्रियाहरू त्यो गर्ने, त्यसले चाहिँ बढी मात्रामा चाहिँ त्यो भावनात्मक असर चाहिँ लेडिजलाई पर्ने रहेछ भन्ने कुरो चाहिँ मैले त्यतिखेर थाहा पाएको थिएँ कि। अनि उहाँ त एकदमै कस्तो भने यो बिहेको सिन गरिसकेपछि त म त हजुरसँग त लाज पो लान थाल्यो भनेर भन्नु मतलब त्यो भनेको अर्थ के भने त्यो सिनले त्यति प्रभाव पार्ने रहेछ कि। भनेपछि अब अनि मलाई के फिल भयो भने हामी कलाकारहरूलाई त त्यस्तो हुँदो रहेछ भने झन् हेर्ने दर्शकहरू त त्यहीँ डुबेरै हेरिन्छ नि त होइन।
एकदम।
अनि उहाँहरूले त्यो सोच्नु भन्नु स्वाभाविक जस्तो लाग्छ।
रियलमा त्यस्ता प्रसङ्गहरूमा चाहिँ आएका होइन, सुनौँ न आज जस्तो बिहे गरिसकेका सिनहरू अथवा नजिकता भइसकेपछि सिनहरू चाहिँ अलि बढी लगाव भएको तपाईँको पात्रहरूको पात्र जोसँग अभिनय गर्नुहुन्छ अथवा बिहे नै गर्नुहुन्छ, सिनारी त्यस्तो बन्छ, त्योसँग अलिक धेरै नजिक हुनुभएको त्यस्तो खालको चिप परेको परेन?
हजुर, त्यस्तो परेन। किनभनेदेखि हामी काम गर्दाखेरि काममा सीमित रहन्थ्यौँ, काम गर्थ्यौँ। अब भन्दाखेरि हेर्दाखेरि आम मानिसहरूको सोच के हुन्छ भने सुटिङ भनेको त कस्तो रमाइलो है, आहा होइन, केटीसँग अँगालो मार्न पाउने, केटीलाई चाहिँ त्यो हात समाएर घुमाउन पाउने, उचाल्न पाउने, बोक्न पाउने आदि इत्यादि भन्नुहुन्छ। तर त्यो काममा परिसकेपछि मान्छेलाई थाहा हुन्छ कति गाह्रो हुन्छ भन्ने कुरो। त्यो अँगालो मार्दाखेरि बोक्दाखेरि पनि कति बोक्नुपर्छ, क्यामेराले कति खिचिरहेछ, कतिसम्म बोक्ने हो भन्ने कुरो त्यो जब पर्छ नि त्यसपछि बल्ल फिल हुन्छ होइन। सबैजना रमाइलो ढङ्गले लिनुहुन्छ यो क्षेत्रलाई, तर रमाइलो आफ्नो ठाउँमा छ होइन, काम गर्छौँ हामी, रमाइलो ढङ्गबाट काम गर्छौँ र जति रमाइलो छ त्यति गाह्रो पनि छ यो क्षेत्र।
ओके।
अनि मान्छेले हेर्दाखेरि अब त्यो हुन्छ नि, कस्तो मस्ती छ यसलाई, ओहो दुनियाँ केटीहरूसँग चाहिँ नाचेको छ, उफ्रेको छ, घुमेको छ भने हुन्छ होइन। अनि जब त्यो बाध्यएर गर्नुपर्छ नि अनि थाहा हुन्छ क्या कति गाह्रो छ भनेको।
एकदम।
जस्तै म एउटा उदाहरण दिन्छु, जस्तै जस्तै एउटा हामीले अरूले भाषण गरेको सुन्दाखेरि सबै गल्ती पत्ता लगाउँछौँ कि यसले यो बोल्नु हुँदैन थियो होइन, के बोल्यो होला भन्छौँ होइन। आफ्नो हातमा माइक परेपछि काम्न थाल्छौँ नि हामी होइन। सेम त्यही केस हो यो सुटिङ भन्ने कुरो पनि। अनि सबैले रमाइलो भन्नुहुन्छ। अनि परिचय अझ त्यहाँ हामीले अब कलाकारहरूले कुनै कुनै बेला सुटिङ गर्नेलाई बिगारेर टेक खाँदाखेरि त यति जब पनि बोल्न नसकेको क्या तरिका, यति त मै बोलिदिन्छु पनि भन्ने भएर भेटिन्छ त्यहाँ होइन।
हो, एकदम।
अनि त्यो क्यामेरा तेर्साइसकेपछिको जुन नर्भसनेस, जुन डर फिल हुन्छ नि, अनि त्यतिखेर चाहिँ थाहा हुन्छ गाह्रो हुन्छ भन्ने कुरो चाहिँ।
जाने गर्नु न।
अब अलिकति यहाँको धेरै सङ्घर्षकालीन यात्राहरू पनि धेरै छन् होइन, पारिवारिक रूपमा अलि जति मात्रामा यो सफलता पाउनुभएको छ परिवारले त्यो मात्रामा सफल अलि धेरै सपोर्ट नगर्नुभएको हो कि भन्ने कुराहरू पनि विभिन्न अन्तर्वार्तामा छन्, त्यो मैले पनि बुझेको छु।
हजुर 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 हजुर
आज सम्झिनुहोस् जस्तो यदि परिवार सबैजनाले एकदमै आमाले त सपोर्ट गर्नुभएकै थियो, तर सबै परिवारले नै सपोर्ट गरिदिएको भए झन् कहाँ पुग्थ्यो होला भन्ने कल्पना कहिले गर्नुहुन्छ हुनुहुन्थ्यो?
हजुर। होइन, त्यो यस्तो हो, परिवारको सफलतालाई मैले कसरी हेर्छु भने एउटा आँखा चिम्ले पनि जति देखिन्छ दुइटा आँखाले त्यति नै देखिने भने जस्तै हो होइन। आमाले सपोर्ट गर्दा पनि त्यही नै हो, अरूले सपोर्ट गर्दा पनि त्यही नै हो होइन। त्यसले गर्दाखेरि एउटै हो, किनभनेदेखि बिना सपोर्ट त म यहाँसम्म आउनै सक्दैन थिएँ होला। अहिले सपोर्ट सबैजनाको छ होइन। हामी मानव जाति उही त हो नि, त्यही त हो नि। जस्तै कुनै पनि काम गर्दाखेरि चाहिँ असफल हुन्छ भनेदेखि ए त्यो काम नगर किन गर्छस् भन्ने हुन्छ। अलिकति अलिकति सफलताले अलिकति खुड्किलो टेक्ने बित्तिकै ए ठिक रहेछ ल त गर न त भन्ने खालको हुन्छ नि। त्यो त सबैमा त्यो प्रवृत्ति त हुन्छ नै। अब अहिले पछिल्लो चरणमा जुन व्यस्तता मेरो बढिरहेको छ, बिना पारिवारिक सपोर्ट त यो व्यस्ततालाई ह्यान्डल गर्ने गाह्रो हुन्छ।
त्यो प्रसङ्ग निकाल्न हुन्छ हुँदैन, त्यही पनि मलाई मन लाग्यो कि होइन, यो प्रसङ्ग त अन्य अन्य विषयमा पनि निकाल्नु पर्थ्यो।
हजुर
यो सिचुएसनमा आमालाई कसरी सम्झिनुहुन्छ? यो ठाउँमा यो जुन लोकप्रियता, यो हाइप, हरेक दिन व्यस्त होइन, यो ठाउँमा चाहिँ अझ आमा हुनु भइदिएको भए अथवा आमा साइडमै भइदिनु भएको भए त्यो कल्पना कति गर्नुहुन्छ?
हजुर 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 हजुर। आमासँगै यदि हुनुभएको भए सायद सुटिङ सकेपछि काखमा गएर सुत्थेँ होला होइन। म आफूलाई अलिकति रिलिफ गर्नको लागि त्यतिखेर जुन मेरो थकान छ त्यसरी म आफूलाई थकान हटाउँथेँ होला, मेटाउँथेँ होला। तर पनि केही छैन, एउटा अब यो मानिसको समय चक्र हो, जन्मेपछि मरण त अवश्य छ होइन। आमा बित्नुभयो, तर बित्नु भए तापनि मेरो फिलिङ्स चाहिँ के लाग्छ भनेदेखि आज आमाकै आशीर्वादको ऊर्जाले नै म यति विधि खट्न सकेको जस्तो लाग्छ, महसुस लाग्छ। किनभने नभए यति विधि खट्न मान्छे जो कोही सक्दैन। म महिनामा झुक्किएर एक दुई दिन फ्री हुन्छु होला कि, म 30 दिनमा 28 दिन बिजी हुन्छु। 28 दिनसम्म म बिहान अझ इभन यहाँसम्म कि बिहान 5 बजे उठ्छु र 5:30 बजे जिममा पुग्छु। म 5:30 बजे जिममा पुगेर म 6:30 7 7:15सम्म आफू एक्सर्साइज पनि भ्याउँछु। त्यहाँदेखि त्यसपछि स्पटमा पुग्छु। काठमाडौँमा भएको बेलामा, अब आउट अफ भ्याली गयो भने त छुट्टै कुरा भइहाल्यो होइन। त्यो एक्सर्साइज पनि भ्याएर त्यसपछि सुटमा पुगेर पनि त्यसपछि बेलुका अब अहिले झन् चिसो मौसम होइन, 10-11 बजे घर फर्किन्छु, त्यसपछि सुत्छु, फेरि भोलिको मेरो क्रिया त्यही नै हो। त्यति गर्दाखेरि पनि अब भनिन्छ नि टचवुड होइन, मलाई मेरो स्वास्थ्यले मलाई साथ दिइरहेको छ, म हेल्दी नै छु, जान सकिरहेको छु, काम गर्न सकिरहेको छु। र यो सबै ऊर्जा चाहिँ मेरो आमाबाट नै मैले प्रदान म चाहिँ लिएर ग्रहण गरिरहेको जस्तो मलाई लाग्छ।
त्यो अघि भन्नुभयो नि आमा काखमा गएर सुत्थेँ होला सुटिङ साइड अथवा आफ्नो काम भ्याइसकेपछि, त्यो खड्किन्छ
आफ्नो थकान मेटाउँथ्यो होला। र त्यो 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 अभाव खड्किन्छ मेरो लाइफमा, एकदम खड्किन्छ त्यो अभाव। त्यो मैले किन भन्छ नि, जस्तै हामी भन्छौँ नि छोरा मान्छे भित्र रुन्छ बाहिर रुँदैन, छोरी मान्छे बाहिर रुन्छन् होइन, बच्चाहरू बाहिर रुन्छन् भने जस्तै छोरो मान्छे भित्र रुन्छन् रे क्या।
जब आमा
त्यो रुवाई त मेरो भित्र छ नि, त्यो अभाव त मलाई थाहा छ नि होइन। आज आमा हुनुभएको भएदेखि सुटिङ सकाएर जाँदाखेरि कुरिरहनुहुन्छ होला, हुन्थ्यो होला खाना, तताएर दिन्थ्यो होला खाना, अथवा थाकेर आइस भनेर सुमसुमाएर सुताउनुहुन्थ्यो होला। त्यो अभाव त, आमाको अभाव त जिन्दगीभर खड्किन्छ।
ती पलहरू नि जस्तो कलाकार भइसकेपछि यस्तो ठाउँतिर पुग्नुपर्छ कि जहाँ साथ सपोर्ट अलिकति कम भएको जस्तो, कास आमै भइदिए भए अथवा आमाको अगाडि भइदिए भन्ने ठाउँमा, त्यस्ता ठाउँमा गएर आमाको ती कुराहरू गतिविधिहरू चाहिँ फिल गर्नुहुन्छ अनि कतिको जस्तो भित्र कतिको रुनुहुन्छ?
होइन, भित्र त रुवाई त मेरो अब यस्तो छ, रुवाई भनेर आँसु झारेरै रुवाउन त म सकिनँ। इभन यहाँसम्म कि म अब थाहा छैन मलाई म कति कति कठोर भएँ। आमा बित्नु हुँदाखेरि पनि मेरो आँखाबाट आँसु झरेन होइन। किन पनि नझरेको जस्तो लाग्छ अहिले मलाई आएर भनेदेखि मेरो आमा बिरामी भएर बित्नुभएको हो। मेरो आमालाई चाहिँ बोन क्यान्सर थियो। बोन क्यान्सरले जुन छटपटाहट आमामा हुन्थ्यो, शारीरिक छटपटाहट, त्यो छटपटाहट आमा छटपटिनु भएको म आफैले देख्न सक्दिनँ थिएँ कि म महसुस गर्थेँ कि आमालाई कति गाह्रो भइरह्यो होला भनेर। त्यो गाह्रो हुँदाखेरिको समयमा हुन त जन्म दिने आमा हुनुहुन्छ, तर पनि त्यति गाह्रो भएर चाहिँ के बाँच्नु जस्तो पनि मलाई लागिरहेको थियो। त्यही भएर पनि आमाको मृत्यु पश्चात मेरो आँखाबाट आँसु त्यति झरेन। मलाई झन् के फिल भयो भने आखिर एक दिन जन्मेपछि मर्नु नै छ भने खालि यति मात्रै हो कि अलि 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 चाँडो जानुभयो भन्ने कुरो हो। तर अरू त्यति विस्मात मलाई लागेन, किनभने बरु आनन्द चाहिँ भयो जस्तो लाग्यो, किनभने शारीरिक यातनाबाट त मुक्त पाउनुभयो नि त आमाले, अनि त्यो चाहिँ मलाई फिल भयो। तर त्यो म रोइनँ भन्ने हिसाबले चाहिँ सबैको अगाडि म रुन चाहिँ मेरो आँसु झरेन। तर केही समय पश्चात चाहिँ हस्पिटलमा बित्नु भयो मेरो आमा। केही समय एउटा कुनामा गएर आँसु झऱ्यो मेरो। म त्यहाँ कसैलाई थाहा छैन कि म रोएको भन्ने कुरो। म उता गएर रोएँ एकछिन, फेरि आँसु पुछेर फेरि जे हो त्यसरी आएँ, अनि बाहिर निस्किएँ। निस्किसकेपछि म नरुनु, मेरो आँखाबाट आँसु नझर्नुमा फेरि एउटा कारण प्रमुख के थियो भनेदेखि बुवालाई गाह्रो होला कि भन्ने पनि मेरो मनमा थियो। किनभनेदेखि म जेठो छोरो, मै कमजोर भइदिनु बुवालाई झन् गाह्रो हुने हो कि भन्ने हिसाबले पनि म कमजोर हुनु हुँदैन भनेर चाहिँ आफूले आफूलाई कन्ट्रोल पनि गरेको थिएँ। र अब त्यो then त्यस पश्चात जब आमा बित्नु भएपछि त एक हप्ता त लगभग लगभग म कोमामै गए जस्तो भएँ। मेरो लागि केही नै छैन, अब यो संसार सबै के के रहेछ त जस्तो पनि भयो। किनभने बढी एक्सपेक्टेसन मैले आमामा राखेको थिएँ नि त, किनभने सपोर्ट पनि आमाले गर्नुभयो क्षेत्रमा।
एकदम
अनि म अब छैन, अब मैले कसको लागि गर्ने, जसले मलाई प्रेरणा जसले दिनुभएको थियो, हौसला दिनुभएको थियो, जुन स्वयं त्यो व्यक्ति नै नरहनु भएपछि त मैले कसको लागि नाम कमाउने, कसको लागि म खट्ने, कसको लागि मैले पैसा कमाउने जस्तो फिल भएको थियो। अनि तर पछि त अब यसो आफूले आफूले सम्हाल्दै गएँ। संसार यस्तै त हो, सबैको आमा कहाँ बाँच्नु भएको छ, सबैको बुवा कहाँ बाँच्नु, भोलि हामी नै जानु छ भनेदेखि भन्ने हिसाबले चाहिँ आफूले आफूले सम्झाउँदै गएँ। त्यसपछि अनि आफूले बिस्तारै सम्हाल्दै गएर आज आमा नरहनु भए पनि आमाको आशीर्वाद मेरो शिरमा छ भन्ने हिसाबले अगाडि बढिरहेको छु। आमाको फोटो अहिले पनि छ मेरो त्यहाँ।
एकदम।
मलाई केही समस्या हुन्छ भने, टेन्सन हुन्छ भने म यही चेयरमा हो, यसरी बसेर आमालाई नै हेर्ने हो मैले।
के छ सन्देश आमालाई? हेरिरहनु भएको छ आमाले,
आमालाई त आमालाई मैले केही भन्नै पर्दैन, किनभने आमाले सबै कुरा बुझ्नु भएको छ, सबै कुरा बुझ्नु भएको छ मलाई राम्रोसँग। किन जन्म दिने आमाले मलाई नचिन्नु हुने भने कुरै भएन। जस आमाले राम्रोसँग बुझ्नुभएको छ, यसलाई यो मेरो छोरालाई के चाहिन्छ, के गरिदिनुपर्छ भने आमालाई राम्रोसँग थाहा छ।
त्यही भएर यो स्थानमा हुनुहुन्छ, हरेक दिन व्यस्त हुनुहुन्छ, सायद आमाकै आशीर्वाद नै हुनसक्छ यसरी।
म यही हजुर हजुर
ओके, अब अलिकति थोरै मलाई लागेको कुरा पनि सोध्न मन लाग्यो। जस्तो सिरियलतिर, कलाकार क्षेत्रतिर होइन, तपाईँ जोडीकै रूपमा बढी प्रस्तुत हुनुहुन्छ, सिङ्गलभन्दा पनि अलि बढी जोडीमै, र दर्शकहरूले रुचाउनु पनि जोडीमै रुचाउनुहुन्छ, श्रीमान श्रीमतीको भूमिकामा रुचाउनुहुन्छ।
हजुर हजुर हजुर
विनोद श्रेष्ठको श्रीमान श्रीमती अथवा पात्र अनुसारको त्यो जुन नाम छ भित्र, त्यो नाम अनुसारको पात्रमा त हिट हुनुहुन्छ नि, रियल श्रीमान श्रीमती चाहिँ हुनुहुन्छ कि श्रीमती हुनुहुन्छ कि हुनुहुन्न?
हजुर
यद्यपि हुनुहुन्छ नि, तर खासै त्यति धेरै मिडियामा आउनुहुन्न, के रहेछ भन्ने दर्शकहरू कौतूहल त छ कि आज मेटाउनुपर्छ होला सायद।
हजुर हजुर।
नआउनुको रिजन नल्याउनु भएको हो कि?
होइन, यस्तो छ, अब यो कतिपय कस्तो हुन्छ भनेदेखि आफ्नो आन्तरिक जीवन र बाहिरिया जीवन फरक हुन्छ भने जस्तै होइन।
हजुर,
कतिपय कुराहरू मेरो परिवारका सदस्यहरूलाई जो सदस्यहरूमा चाहिँ रुचि छैन भनेदेखि ती कुराहरूलाई मैले जोड गर्नु पनि राम्रो हुन्न। अनि अब यो रुचि नभएको कारणले चाहिँ हो मैले यी सबै कुराहरू चाहिँ मैले रोक्नु परेको। अब कुनै दिन त्यस्तो समय आउला, त्यो समय आएको दिन फेरि हामी आउने छँदैछौँ होइन। तर अहिलेको सन्दर्भमा चाहिँ पारिवारिक पृष्ठभूमिको हिसाबमा चाहिँ परिवारको सदस्यहरू नै मिडियामा आउन चाहिँ नरुचाइदिनु भएको कारणले गर्दाखेरि म आफू चाहिँ मैले चाहिँ ल्याउन असमर्थ भएको छु। म आफूले चाहिँ परिवारको विषयमा बोल्न पनि असमर्थ छु।
ए ओके, परिवारमा ठिकै हुनुहुन्छ सबैजना, राम्रै हुनुहुन्छ।
सबैजना राम्रो हुनुहुन्छ।
काहीँ केही नै भएको छैन, सबै ठिक छ।
होइन त्यही त, यो होइन कलाकार भएपछि नि आउँछ होला क्या सर, जस्तो के रहेछ त परिवारमा राम्रो रहेछ क्या हो भन्ने चाहिँ आउँछ क्या होइन, स्वाभाविक नै हो।
हजुर। अनि त्यो सोच्नु स्वाभाविक पनि हो, स्वाभाविक पनि हो।
किन तपाईँलाई माया गर्ने दर्शकहरूले त खोज्नु स्वाभाविक पनि हो, फेरि को चाहिँ हुनुहुँदो रहेछ श्रीमान श्रीमती के रहेछ त,
स्वाभाविक पनि हो। किनभने यस्तो हुन्छ, मान्छे खुट्टा खल्चङ खल्चङ हिँड्ने बित्तिकै एक्सिडेन्ट भयो भनेर सोच्नु त ठिकै हो नि, झमझमाएर पनि त खल्चङ खल्चङ गरिन्छ नि।
एकदम एकदम। अब अर्को पनि कुरा सोध्न मन, जस्तो यो नामहरूले गर्दाखेरि को एक्टरको कुराहरू जोडिँदै गर्दाखेरि घर परिवारमा कहिलेकाहीँ त्यो कुराहरू पोजिटिभमा त कुरा प्रायः हुन्छन् होला, नेगेटिभ सोच त कहिलेकाहीँ आउँछ कि आउँदैन?
यो त कुरै नसोध्नुहोस्, मेरो परिवारमा त केही पनि हुँदैन त्यस्तो।
ए हो, ए
मेरो परिवारमा त केही नै हुँदैन। मेरो परिवारभित्र मैले कसैसँग मेरो नाम जोडियो, कसैसँग मैले पेयर गरेर खेलिरहेको छु, यस्तो त कुनै पनि म यति फ्रिडम छु कि सायद त्यही फ्रिडमको कारणले नै म आज यहाँ छु जस्तो लाग्छ। किनभने मेरो परिवारको धेरै सपोर्ट छ, एकदमै एकदम एकदम सपोर्ट। इभन यहाँसम्म कि मेरो परिवारमा अब म यो मेरो व्यस्तताको हिसाबले घरमा पनि म राम्रोसँग जान पाउँदिनँ होइन। घरि म अब कस्तो भने एक दिनको सेड्युल हुँदा एक दिनको कुनै प्रोजेक्टमा एक दिनको सेड्युल छ, घर नजिकै सुटिङ छ भनेदेखि फुत्त जान सक्छु, होइन भनेदेखि त एक दिनको सेड्युल पनि कहिलेकाहीँ राति 10-11 बजिदिन्छ होइन।
हो,
अब घरमा सबै सुतिरहनु भएको हुन्छ, किन डिस्टर्ब गर्ने भन्ने हुन्छ। अनि आफूलाई पाइक पनि अब अफिस पुतली सडक मेरो अफिस छ, कहिलेकाहीँ यहीँ अफिसमा आएर सुत्दिन्छु। अब कहिलेकाहीँ फेरि 2-3 3-4 दिनको सेड्युल भइदिन्छ। अब कति ओहोरदोहोर गर्ने घरमा जब एक निन्द्रा सुत्नको लागि होइन, बरु त्यहाँ बस्यो भने अलिक काम पनि बढी निस्किन्छ। फेरि अहिले मैले अर्को पनि कुरा, किनभने यो बढी कामहरू मैले पाउनुको पछाडि एउटा कारण यो पनि हो कि मैले उहाँहरूलाई चाहिँ बेलुका पनि समय दिन्छु नि त, त्यो उहाँले चाहिँ अलिकति स्टक बढी खिचिदिन सक्नुहुन्छ। त्यो स्टक बढी खिचिसकिसकेपछि मैले उहाँले स्टक जस्तो अहिले भुन्टीमा तपाईँको लगभग लगभग माघसम्मको स्टक छ, मङ्सिर चलिरहेछ अहिले, भनेपछि 2 महिना स्टक अहिले अलरेडी उहाँसँग भइसकेको छ। अनि यसको अर्थ के भने अब मलाई भुन्टीबाट त अलिकति म रिलिफ छ नि त, मैले अन्त टाइम दिन पाइरहेको छु। अब यसरी थुप्रै थुप्रै प्रोजेक्टहरू छन्, मैले त्यसरी टाइम म्यानेज गर्छु होइन। र रहेको कुरा अब घरको सन्दर्भमा मलाई त्यस्तो केही पनि छैन। पहिला एकलट चाहिँ बुवाले, अब बुवा अलि बुढो पनि हुनुभयो नि त होइन, बुवाले चाहिँ अलिकति अब छोरो आइदिए हुन्थ्यो जस्तो म गर्नुहुन्थ्यो। मैले त्यो दुःख गरेको थिएँ होइन, यही दिन आओस् भनेर होइन। यत्रो वर्ष, आज 27 वर्षपछि यो दिन आइरहेछ मेरो, मैले काम पाइरहेको छु भने 27 वर्षको मैले गरेको जुन दुःख थियो यही दिनको प्रतीक्षालय हो नि त। आज यो दिन आउँदाखेरि चाहिँ अनि मैले काम गर्न नपाउनु भनेको त मेरो लागि त त्यो त एकदम दुःखदायी कुरो हो नि त। त्यसले गर्दाखेरि मलाई तपाईँहरूले बुझिदिनुपर्छ भनेर मैले भनेर सम्झाइसकेको छु। बुवाले राम्रोसँग बुझ्नु भएको छ। अनि अर्को कुरो मलाई दुःख चाहिँ कहाँनिर लाग्छ भने हामी अब नेपालीहरू नै भनौँ न, अब विदेशमा कोही अब छोरा छोरी विदेशमा जानुहुन्छ भनेदेखि उहाँहरू चाहिँ 2-3 वर्षसम्म 4-5 वर्षसम्म घर नआउँदा चाहिँ केही फरक नपर्ने विदेशमा जाँदा चाहिँ। अनि यहीँ नेपालमै काम गर्ने क्रममा चाहिँ एक रात मात्रै कतै बिजी भएर चाहिँ काममा खट्यो भनेदेखि किन आएन छोरो घरमा भन्ने खालको जुन पन छ नि, यी कुराहरूलाई चाहिँ म के भन्छु भने कर्म गर्न चाहने चाहे छोरा होस् चाहे छोरी होस्, उनीहरूलाई गार्जेन प्यारेन्ट्सले बुझिदिनुपर्छ, घरका सदस्यले बुझिदिनुपर्छ, उसका साथीभाइहरूले बुझिदिनुपर्छ। अहिले मलाई बरु एउटा मन दुखाइ चाहिँ के छ भने बरु साथीभाइहरू चाहिँ बरु मसँग अलिकति टाढिएको महसुस गरिरहेको छु। किनभनेदेखि मैले साथीभाइहरूलाई समय दिन सकिरहेको छुइनँ। अनि साथीभाइहरूको सेन्स चाहिँ के भइरहेछ भनेदेखि ऊ अब स्टार भयो, हामीलाई समय दिन समय छैन भन्ने खालको चाहिँ पन म त्यो देखिरहेको छु। बरु उहाँलाई पनि मैले सम्झाउने प्रयत्न गरिरहेको छु होइन। अब समय, यो समय घरिघरि आउँदैन। यसो जसरी मैले अलिक व्यस्तता, मेरो व्यस्तता छ, यो व्यस्तता कालान्तरसम्म रहिरहन्छ भन्ने नै छैन नि। अब कति नै होला र यो पनि होइन। होइन अब अनि अलिक डर चाहिँ के लाग्छ भनेदेखि यो व्यस्तता रहन्जेलसम्म चाहिँ साथीभाइहरू टाढिएर पछि व्यस्तता नहुँदाखेरि चाहिँ साथीभाइ नहुने हो कि जस्तो पनि भइसक्यो। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ अलिकति डर फिल भइरहेको छ। परिवारबाट चाहिँ अब्जेक्सन छैन।
ओके, यसरी मिलाउनु भएको छ सबैतिर, आफू व्यस्त भएर पनि परिवारतिर मिलाउनु भएको छ, सबैतिर मिलाउनु भएको छ, सिरियलदेखि सबै। एउटा कुरो सोध्न मन लाग्यो र शालीन पनि हुनुहुन्छ क्या होइन, तपाईँहरूकै समकालीन साथीहरूसँग कुरा गर्दाखेरि पनि तपाईँको कुराहरू धेरै आउँछन्, एकदम मिलनसार शालीन हुन्छ। सर अब यो प्रसङ्गहरू अन्तर्वार्ता गर्दा गर्दा के के आउँछ, बच्चा बेलामा चाहिँ स्वभाव कस्तो थियो, कतिको अलिकति घुलमिल हुन्थ्यो, माया प्रेममा कतिको पर्नु भएको थियो, यो सोध्न मन लागेको के थियो सर?
म सानैदेखि यस्तै यस्तै नै हुँ, धेरै चकचके प्रवृत्तिको पनि होइन।
रह्यो कुरो चाहिँ म अब घरको जेठो छोरो भएको कारणले गर्दाखेरि पनि बुवाको दुःख मैले देखेको थिएँ, त्यो दुःखलाई महसुस गर्न सक्थेँ। त्यसले गर्दाखेरि पनि म त्यति साह्रो उच्छृङ्खल थिइनँ सानैदेखि पनि। अनि मैले चाहिँ मेरो कारणले कसैलाई दुःख नहोस् भन्ने चाहिँ सोच मेरो पहिलेदेखि नै थियो। त्यसले गर्दाखेरि चाहिँ म यस्तै हुँ। कलाकारिताप्रति चाहिँ पहिलेदेखिको झुकावै थियो मेरो। मेरो बुवा व्यापारी भएको कारणले गर्दाखेरि अब मलाई व्यापारी बनाउन खोज्नु भएको थियो, त्यो चाहिँ हुन सकिनँ।
ए ओके।
अनि त्यसले गर्दाखेरि चाहिँ अब अरू त त्यस्तो केही छैन, म यस्तै नै हो। पहिला अलि अलि बढी फ्री टाइपको क्यारेक्टर चाहिँ अलिकति बढी चाहिँ थिएँ कि आमा हुन्जेलसम्म चाहिँ। आमा हुन्जेल त्यति टेन्सन हुँदैन थियो नि त, आमा हुनुहुन्छ भन्ने हुन्थ्यो, अनि त्यो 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 खालको पन थियो। अहिले आमा बित्नु भइसकेपछि अलिकति डाउन चाहिँ भएको, अलि झन् रिजर्भ भएँ कि म त्यस्तै जस्तो लाग्छ।
ए यो समय परिस्थिति नै हुन्छ। ओके, धेरै समय लिन व्यस्तै हुनुहुन्छ, यता धेरै समय भइ पनि सकेको छ।
हजुर
अन्तिममा छौँ। निरन्तर चलिरहेको दर्शकहरूले मन पराइरहनु भएको मिरा सिरियल रोकिएको छ।
हजुर हजुर।
आज तपाईँ अगाडि हुनुहुन्छ, सोध्नै पर्छ किन रोकियो, अब आउँछ कि आउँदैन?
यस्तो छ, आउँछ मिरा, मिरा आउँछ। किनभने मिरा मेरो च्यानलमा धेरै साथीभाइले कमेन्ट गर्नुपर्छ। इभन मेरो च्यानलमा नभइकन मैले गरेका अरू सिरियलहरूको उसमा पनि कमेन्ट आएर चाहिँ मिरा आएन भन्ने कुरा चाहिँ आइरहेको छ।
हो मिरा भनेर।
मिरा ल्याउँछु म। अहिले चाहिँ अब यसको मैले आन्तरिक कुरो मैले आज यहाँ तपाईँहरू माझ खोलेँ। आन्तरिक कुरो चाहिँ के हो भनेदेखि एक पहिलो कारण भनेको मेरो आफ्नो व्यस्तता एक, दोस्रो भनेको मैले जुन बेला मेकिङ गर्दै कन्टिन्यू गइरहेको थिएँ त्यही बेलामा जुन जेनजीको आन्दोलनहरू भयो, त्यो आन्दोलनले गर्दाखेरि चाहिँ अलिकति मेरो कामलाई असर गर्यो। त्यो आन्दोलनको जुन पिरियड थियो, त्यो जुन टाइमिङ थियो, त्यो बिचको आन्दोलनको पिरियडमा पनि मेरो सेड्युल थियो। त्यो सेड्युलमा मैले जसलाई मैले टाइम दिएको थिएँ त्यो टाइम सर्लक्क त्यो जस्तै आन्दोलनपछि सर्यो थियो, त्यो सर्ने बित्तिकै म यतापट्टि प्याक हुन गइदिएँ। यतापट्टि प्याक हुन साथ अनि मैले आफ्नोलाई टाइम दिनै सकिनँ। आफूलाई टाइम दिन साथ त्यो ठ्याक्कै रोकियो त्यसपछि। अनि अब मैले के सोच बनाएँ भनेदेखि मेरो आफ्नो त भनेको त पछि पनि म बनाउँला, तर मैले जसकोमा हात हालेको छु, मैले सहकार्य गरेको छु, उहाँहरूलाई चाहिँ मैले धोका दिनु हुँदैन भन्ने मेरो मनमा लागेर मैले चाहिँ उहाँहरूलाई समय दिनपट्टि चाहिँ बढी जोड गरेँ। मैले भने नि दसैँको ताका त म अष्टमीको दिनसम्म पनि व्यस्त थिएँ, हेर्नु है, अष्टमीको दिनसम्म व्यस्त भएर पनि टिकाको भोलिपल्टदेखि नै म बिजी भएको थिएँ फेरि, किनभने त्यति सबैलाई फुटेज मैले दिनुपर्ने थियो। फेरि सिरियल भनेको यस्तो रहेछ कि जस्तै म्युजिक भिडियो भनेको एक दिनमा सुटिङ हुन्छ सकियो, मुभी भनेको पनि एउटा मापदण्ड हुन्छ, 30, 35, 40 दिन दिएपछि सकियो। तर यो त सकिँदै नसकिने रहेछ। गरेको छ गरेको छ, सुटिङ गरेको छ गरेको छ, हप्ता हप्तामा आइरहन्छ, कन्टेन्ट सबैलाई चाहिरहेको छ, म सबैलाई त्यो स्टक चाहिरहेकै छ। अनि त्यो सबैलाई स्टक चाहिँदाखेरि त यति अस्तव्यस्त बनाइदिँदो रहेछ कि त्यो कुरै नगरौँ। अनि आफ्नोलाई समय दिन पाइरहेको छुइनँ। तर म दर्शक महानुभावसँग धेरै क्षमा चाहन्छु। मैले अहिलेसम्म बोलेको थिइनँ यी कुराहरू, आज मिडियामा बोल्दैछु। मिरा फेरि ल्याउँछु म, मेरो आफ्नो समयलाई म म्यानेज गर्दैछु। तपाईँहरूसँग फेरि नयाँ ढङ्गबाट नयाँ कथामा सिजन 2 गरेर मिरा फेरि म फेरि लिएर आउँछु। जसरी माया गरिदिनु भएको थियो पहिलो सिजनलाई, त्यसै गरी माया गरिदिनुहुन्छ भन्ने पनि अपेक्षा राख्दछु।
पक्कै पनि यो सफलता अनि यो व्यस्तता सधैँभरि कायम रहिरहोस्, दर्शकहरू मानस पटलमा बसिरहन सफल रहनुहोस्। आज यो अमूल्य समय दिनुभयो हामी सबैजनालाई धेरै धेरै धन्यवाद। अनि समय दिनु धेरै धन्यवाद, शुभकामना छ।
हजुर, thank you so much. तपाईँलाई पनि धेरै धन्यवाद छ। सम्पूर्ण दर्शकहरूलाई फेरि पनि पुनः नमस्कार गर्न चाहन्छु। तपाईँहरूको माया र साथ सपोर्टले यहाँसम्म आएको छु। अझै पनि माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट गर्नुहोला। र मैले गरेका कामहरूमा केही त्यो त्रुटिहरू त्यस्ता भएछ भने मलाई सल्लाह सुझाव पनि दिनुहोला। तपाईँहरू सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरा यी शब्दहरू राख्ने मौका दिनुभएकोमा। Thank you so much.
हस्, thank you so much.